ड्रिङ्क्सले तपाईँको ज्यान जान सक्छ। कोल्ड ड्रिङ्क्सका कारण विश्वभरि एक वर्षमा 1,84,000 भन्दा बढी मान्छेको मृत्यु हुने गरेको छ। कसरी त्यो हेरौँ। अमेरिकाको टफ्ट्स युनिभर्सिटीको अनुसन्धानले प्रमाणित गरेको सत्य हो। के तपाईँलाई थाहा छ यो विषालु खेलले के केसम्म गराउँछ? क्यान्सर। तपाईँले कहिले सोच्नु भएको छ कोल्ड ड्रिङ्क्समा त्यो आकर्षक कालो वा खैरो रङ कहाँबाट आउँछ? यसलाई रसायनको भाषामा क्यारामेल कलर भनिन्छ। यो रङ बनाउने प्रोसेस निकै डरलाग्दो छ। चिनीलाई अमोनिया जस्ता कडा औद्योगिक केमिकलहरूसँग मिसाएर उच्च तापक्रममा तताइन्छ। यो प्रक्रियाका बेला एउटा खतरनाक रसायन निस्किन्छ जसको नाम हो फोमिथाइल इमिडाजोल। विश्व स्वास्थ्य सङ्गठनको क्यान्सर अनुसन्धान निकायले यसलाई मानव शरीरमा क्यान्सर लगाउने प्रमाणित तत्त्वको सूचीमा राखेको छ। जब यो केमिकल हाम्रो शरीरमा पस्छ नि, यसले कोशिकाको डिएनए अर्थात् आन्तरिक संरचना बिगारेर तिनलाई पागल जस्तै बढाउँछ। परिणामस्वरूप मान्छेलाई ब्लड क्यान्सर र थाइराइडको क्यान्सर हुन्छ। बोतलको बिर्को खोल्ने बित्तिकै फिस्स गरेर फिस निस्किन्छ नि, यो उच्च प्रेसरमा पानीभित्र जबरजस्ती हुलिएको कार्बन डाइअक्साइड ग्यास हो। यसलाई विज्ञानमा कार्बोनेटेड वाटर भनिन्छ। हाम्रो शरीरले बाहिर फाल्नुपर्ने यो ग्यासलाई हामी आफै पैसा तिरेर पेटभित्र हालिरहेका छौँ। जब यो ग्यास पेटमा पुग्छ, यसले पेटभित्रको हावाको चाप अचानक बढाइदिन्छ। पेट बेलुन जस्तै फुल्छ र आन्द्रा बटारिन्छ। यो ग्यासको प्रेसरले पेट र घाँटीको बिचमा रहने साना भल्भलाई खुकुलो बनाइदिन्छ। भल्भ खुकुलो भएपछि पेटको एसिड सिधै घाँटी र छातीतिर उम्लिन थाल्छ, जसलाई एसिड रिपल्स भनिन्छ। यसले छातीमा आगो बलेको जस्तै पीडा गराउँछ। कुनै पनि कोल्ड ड्रिङ्क्सको 90% भाग पानी नै हो। राम्रा ब्रान्डले पानीलाई धेरै पटक फिल्टर गर्छन्, तर बजारमा लुकी छिपी चल्ने अवैध र नक्कली फ्याक्ट्रीले पानी सफा गर्न पैसा खर्च गर्दैनन्। तिनीहरू इनार, बोरिङ वा सिधै फोहोर धाराको पानी मेसिनमा हालिदिन्छन्। हाट बजारमा यस्ता कोल्ड ड्रिङ्क्स जस्तै बनाएर बेच्छन् नि, ठ्याक्कै त्यस्तै। त्यो पानीमा इकोलाई जस्ता आँखाले नदेखिने खतरनाक दिसा पिसाबका कीटाणुहरू यसरी तैरिरहेका हुन्छन्। अब यहाँ चलाखी हेर्नुहोस् है त, जब त्यो फोहोर पानीमा गुलियो रासायनिक रङ र ग्यास मिसाइन्छ नि, तब पानीको पुरै फोहोरपन गायब हुन्छ। तपाईँ सफा ठानेर घटघटी पिउनुहुन्छ, तर पेटमा पुग्ने बित्तिकै ती कीटाणुले पेटको भित्री छालालाई काट्न थाल्छन्। यसले गर्दा फुड पोइजनिङ र झाडा पखाला हुन्छ। शरीरको पुरै पानी बगेर मानिस बेहोस हुने र ज्यान जाने पहिलो कारण यही हो। तपाईँले एक बोतल कोल्ड ड्रिङ्क्स पिउनुभयो, यसको मतलब तपाईँले एकैपटक 10 देखि 12 चम्चा चिनी निलिसक्नुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार एकजना मानिसले दिनभरमा 6 चम्चाभन्दा बढी चिनी खान हुँदैन। अझ यसमा घरको साधारण चिनी हुँदैन, मकैबाट केमिकल प्रयोग गरेर बनाइने हाई फ्रुक्टोज कर्न सिरप हुन्छ, जुन सस्तो तर निकै कडा हुन्छ। यति धेरै चिनी एकैचोटि रगतमा मिसिँदा रगत लेदो र बाक्लो हुन थाल्छ। यो खतरा देखेपछि पेट नजिकै रहेका प्यानक्रियाज अर्थात् हाम्रो शरीरको चिनी पचाउने मेसिन एकैचोटि अतालिन थाल्छ। त्यसले रगत सफा गर्न हतार हतार इन्सुलिन नामको हर्मोनको बाढी नै बगाउँछ। दिनदिनै यस्तो तनाव भएपछि त्यो मेसिन थाक्छ र बिग्रिन्छ अनि मान्छे टाइप 2 मधुमेहको रोगी बन्छ, सुगरको पेसेन्ट। न्युट्रिसन विज्ञानमा कोल्ड ड्रिङ्क्सको क्यालोरीलाई एम्प्टी क्यालोरी भनिन्छ। यसको सोझो अर्थ के हुन्छ भने यसमा शरीरलाई चाहिने भिटामिन, प्रोटिन वा फाइबर केही पनि हुँदैन। हो, सही सुन्नुभयो, यो केवल मोटो बनाउने तरल कार्बोहाइड्रेट मात्रै हो। यहाँ एउटा ठुलो जैविक सस्पेन्स छ। हाम्रो दिमागले तरल पदार्थबाट आएको क्यालोरीलाई खानाको रूपमा गन्दैन। त्यसैले कोल्ड ड्रिङ्क्स पिए पनि पेट भरिएको सङ्केत दिमागमा जाँदैन र हाम्रो भोक मर्दैन। हामी ड्रिङ्क पनि पिउँछौँ र थप खाना पनि खान्छौँ। यो बढी भएको क्यालोरी सिधै पेट र कम्मरको वरिपरि भित्री बोसोको रूपमा थुप्रिरहन्छ, जसलाई भिसेरल फ्याट भनिन्छ। यो बोसोले पुरै पाचन प्रक्रियालाई भत्ताभुङ्ग पारेर मान्छेलाई भद्दा र रोगी बनाउँछ। अर्को छ बोतलभित्रको विष बेन्जिन। यसले पुरुषहरूमा शुक्रकीटको सङ्ख्या घटाउँछ र प्रजनन क्षमता कमजोर बनाउँछ। महिलाहरूमा हर्मोनल असन्तुलन पैदा गरेर सन्तान उत्पादन गर्ने प्रक्रियामा ठुलो बाधा पुर्याउँछ, जसले आजभोलि बाँझोपनको ठुलो खतरा पनि निम्त्याइरहेको छ।
यस्तो निस्केको छ कि ल हेर्नु यो। र मैले चाहिँ अहिले कोका कोलालाई ओपन गरिसकेको छु। अब यसलाई रिभर्समा राख्छु है। प्यान लास्टै तातेको छ। यसलाई अब उमाल्यो, कस्तो हुन्छ त है त। यसको सुगर अब हेल्थको लागि कतिको उचित त हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। सफ्ट ड्रिङ्कले चाहिँ यसमा चाहिँ खास गरी चाहिँ पानी हुँदो रहेछ, पानी, चिनी अनि कार्बन डाइअक्साइड, रङ भयो, अनि त्यसपछि एसिड भयो, फोस्फोरस एसिड भयो, स्वाद दिने पदार्थहरू भयो, अनि त्यसपछि क्याफिन हुन्छ होइन। अब चाहिँ यसमा सुकाउँदाखेरि चाहिँ कति हुन्छ त है यसमा चिनीको मात्रा, अनि यो अब ग्यासहरू त उडेर जान्छ, बाँकी रहेको तरल पदार्थ चाहिँ अब बाँकी रहन्छ कति रहन्छ त है त, म देखाउन चाहिरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ।
6-7 मिनट मैले बोइल गरिसकेको छु। अब चाहिँ अलमोस्ट बाक्लो बाक्लो गाढा गाढा भइरहेछ। अनि मेरो प्यान पनि कस्तो फोहोर थियो के, अनि यसले चाहिँ लास्टै क्लिन गर्दो रहेछ के। ल अन्त सफाइ गर्छ भनेपछि हाम्रो शरीरमा परेपछि यसले कति असर गर्छ होला त हजुरहरूले पनि थाहा पाउन सक्नुहुन्छ। र यसको भिडियो चाहिँ अब हेर्नु होला है त। र यसमा चाहिँ को एसिडको मात्रा फोस्फरस एसिड हुँदो रहेछ होइन, त्यसले चाहिँ अनि लास्टै भाँडाहरू पनि सफा गर्दो रहेछ कि। भनेपछि हाम्रो पेटमा अब मान्छेले पिउँछ नि, कसैले 1 लिटर 1.5 लिटर पेटको कोका कोलाहरू नेपालमा चाहिँ अब स्पेसली घरतिर होइन जुसहरू ल्याउने, जुस खाने भन्दै गरे पिउने चलन छ नि त, त्यसले चाहिँ हेल्थलाई चाहिँ हाम्रो लास्टै असर गरेको रहेछ कि। त्यही भएर मैले चाहिँ आज भिडियो बनाउँदैछु होइन। 330 ml Coca कोलामा चाहिँ होइन यस्तो निस्किँदो रहेछ कि। ल हेर्नु देख्न सक्नुहुन्छ, यस्तो सुगर, यति सुगर मात्रामा यो कलर भयो, एसिड भयो होइन, ग्यासहरू त उडेर गइहाल्यो होला, यति छ कि। अन्त यो गुड छ कि छैन हजुरहरूले त्यतिकै देख्न सक्नुहुन्छ है। अब यो हेल्थका लागि कतिको राम्रो नराम्रो त हजुरहरूले यो देख्न सक्नुहुन्छ। चाहिँ अब यति कालो थियो कि मैले यो कोका कोला हाल्नुभन्दा अगाडि हल्का कालै थियो कि, अहिले यस्तो सफा भएको छ कि लास्टै सफा भइरहेछ कि, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यसले शरीरलाई यति हानि गर्छ भन्ने त अब सीमा नै छैन होइन। अब त्यही भएर मान्छेलाई अहिले बाँझोपन भयो, क्यान्सर भयो, अनि सुगर भयो, डायबेटिक भयो, यस्ता हजारौँ लक्षणहरू देखिने यही जस्तो सफ्ट ड्रिङ्क पिउनाले हो। हजुरहरूले नि खानुहुन्छ भने अत्याधिक हुन्छ, आजैबाट छोड्नु होला है भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यो अब डढ्न लागिरहेछ कि, यो सुगर हो हुन त होइन, सुगर हो त सुगरमा रङ पनि मिलाएको रहेछ, अनि अन्त यो स्वाद आउने पदार्थ पनि हालेको रहेछ कि। यहाँ देख्न सक्नुहुन्छ यस्तो भएको छ कि। ल ल यो पट पहिले होइन सफा थिएन कि, यस्तो सफा गर्यो कि एसिडले चाहिँ यो पट यस्तो न्यु भइरहेछ कि। ल हेर्न सक्नुहुन्छ कस्तो न्यु भएको छ त है त कोका कोला पकाएपछि। भनेपछि हाम्रो शरीरलाई कति असर गर्छ होला त भन्ने त हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नु यहाँ यस्तो भएको छ कि कालो न कालो। यो सुगर मात्रै होइन कि यसमा एसिडको मात्राले गर्दा चाहिँ, फोस्फरस एसिडले कारणले गर्दा चाहिँ लास्टै असर गर्ने रहेछ कि। यस्तो छ कि। ल हेर्नु त के हो यो, 330 एमएलबाट यति बन्यो कि। म चाहिँ यो एउटा प्लेटमाथि चाहिँ बेकिङ पेपर राखेर यसमा हाल्दैछु। यस्तो भएछ। र अब यो चाहिँ होइन अब 10 मिनट जति भयो, 10 मिनट सुकेर यस्तो भएको छ कि। ल ल देख्न सक्नुहुन्छ यस्तो छ। यो हेर्नु, ल हेर्नु यहाँ, यहाँ ल ए ए डल्लो पर्छ क्या यसरी। ल हेर्नु न यो अनि के हो त ल, अनि हेल्थको लागि कतिको यो छ त सबै थाहा हुनुहुन्छ नि। ल ल this is the Coca Cola guys है। ल कोला हो यो। अब यसलाई के भन्छ, प्लास्टिक जस्तो छ क्या। ल ल यस्तो हुन्छ, कति असर गर्छ त्यसलाई यस्तो कलर है। फाइनली रिजल्ट यस्तो भएको छ। 300 एमएल कोका कोलाबाट चाहिँ यस्तो निस्केको छ कि। ल हेर्नु के हो के हो यार यस्तो। ल 60 ग्राम चाहिँ 60 ग्राम यता भयो भनेपछि झन्डै 70 ग्राम जस्तो चाहिँ 330 एमएलबाट 70 ग्राम जस्तो चाहिँ यस्तो जेलेटिन जस्तो यस्तो यस्तो निस्किँदो रहेछ के। सो गुड अर नो। फेरि यो जडेको पनि छैन कि, यो जडेको पनि छैन, यस्तो हुँदो रहेछ।